नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। विभिन्न संस्थान, महिला विकास निरीक्षक, नायक सुब्बा, खरिदार, शाखा अधिकृत तथा ब्याङ्किङ क्षेत्रको तयारी तथा नेपाल विद्युत प्राधिकरणको तयारीमा जुट्नु भएको सम्पूर्ण साथीहरूको लागि नेपालको भूगोल सम्बन्धित जानकारी अत्यन्त नै महत्त्वपूर्ण हुनेछ। नेपालको भूगोल सम्बन्धित हामीले अस्ति पार्ट 1 प्रस्तुत गरिसकेका छौँ। आजको यस भिडियोमा हामी नेपालका 7 प्रदेश सम्बन्धित विस्तृत जानकारी, स्थानीय तह सम्बन्धित जानकारी लिएर उपस्थित भएका छौँ। सर्वप्रथम चाहिँ कोशी प्रदेश। कोशी प्रदेशको नामाकरण चाहिँ विक्रम सम्वत 2079 फागुन 17 गते भएको हो। कोशी प्रदेशको राजधानी विराटनगर रहेको छ। कोशी प्रदेशमा निर्वाचन क्षेत्रको सङ्ख्या 28 वटा, क्षेत्रफल कोशी प्रदेशको 25,905 रहेको छ। जनसङ्ख्या प्रतिशत 17.12% कोशी प्रदेशमा जनसङ्ख्या रहेको छ। क्षेत्रफलको हिसाबले ठुलो र सानो जिल्ला कोशी प्रदेशमा ठुलो जिल्ला ताप्लेजुङ र सानो जिल्ला चाहिँ तेह्रथुम रहेको छ। यसलाई हामी सम्झने तरिका भनेको ताते ताते भनेर सम्झिँदा चाहिँ हुन्छ। त्यस्तै गरी जिल्ला सङ्ख्या चाहिँ कोशी प्रदेशमा 14वटा रहेको छ। सबभन्दा बढी जिल्ला सङ्ख्या भएको प्रदेश पनि कोशी प्रदेश नै हो र स्थानीय तह चाहिँ 137वटा रहेको छ। स्थानीय तह पनि कोशी प्रदेशमा सबभन्दा बढी रहेको छ। मधेस प्रदेश। मधेस प्रदेशको नामाकरण चाहिँ 2078 माघ 3 गते, 2078 माघ 3 गते, माघ 2 गते भूकम्प सुरक्षा दिवस र माघ 3 गते कोशी प्रदेश मधेस प्रदेशको चाहिँ नामाकरण गरेको हो। राजधानी मधेस प्रदेशको जनकपुर धाम रहेको छ। मधेस प्रदेशको क्षेत्रफल चाहिँ 9,661, 9,661 रहेको छ। क्षेत्रफलको आधारमा चाहिँ सानो रहेको प्रदेश हो। निर्वाचन क्षेत्र चाहिँ 32वटा रहेको छ। मधेस प्रदेशमा निर्वाचन क्षेत्र 32वटा रहेको छ। जनसङ्ख्या 20.40% रहेको छ। जनसङ्ख्या चाहिँ 20.40% रहेको छ। त्यस्तै क्षेत्रफलको आधारमा ठुलो सानो जिल्ला चाहिँ मधेस प्रदेशको ठुलो जिल्ला सप्तरी र सानो जिल्ला चाहिँ महोत्तरी। यसलाई सर्टकटमा बुझ्ने हो भने सम भन्नाले स भनेको सप्तरी र म भनेको महोत्तरी। जनसङ्ख्याको आधारमा ठुलो सानो जिल्ला कोशी मधेस प्रदेशको चाहिँ सर्लाही र पर्सा, सर्लाही र पर्सा। मधेस प्रदेशमा चाहिँ जिल्ला सङ्ख्या 8वटा रहेको छ। सबभन्दा कम जिल्ला सङ्ख्या भएको प्रदेश भनेको मधेस प्रदेश हो र सबभन्दा बढी जिल्ला सङ्ख्या भएको कोशी प्रदेश हो। स्थानीय तह चाहिँ 136वटा रहेको छ। मधेस प्रदेशमा स्थानीय तहको सङ्ख्या 136वटा रहेको छ। बागमती प्रदेश। बागमती प्रदेशको नामाकरण चाहिँ विक्रम सम्वत 2076 पुस 27 गते गरेको हो। यसको राजधानी हेटौडा। बागमती प्रदेशको राजधानी चाहिँ हेटौडा रहनेछ। बागमती प्रदेशको क्षेत्रफल 19,300। बागमती प्रदेशको क्षेत्रफल 19,300 रहेको छ। निर्वाचन क्षेत्र 33वटा। निर्वाचन क्षेत्र 33वटा। सबभन्दा बढी निर्वाचन क्षेत्र भएको प्रदेश बागमती प्रदेश हो। जनसङ्ख्या 20.87%, 20.87% बागमती प्रदेशको जनसङ्ख्या रहेको छ। क्षेत्रफलका आधारमा ठुलो सानो जिल्ला बागमती प्रदेशमा सिन्धुपाल्चोक र भक्तपुर। सर्टकटमा बुझ्दा शिव। जनसङ्ख्याको आधारमा ठुलो सानो जिल्ला काठमाडौँ र रसुवा। क्षेत्रफलको आधारमा सिन्धुपाल्चोक र भक्तपुर, जनसङ्ख्याको आधारमा काठमाडौँ र रसुवा रहेको छ। बागमती प्रदेशको जिल्ला सङ्ख्या 13वटा रहेको छ। स्थानीय तह 119वटा। स्थानीय तह 119वटा। गण्डकी प्रदेश। गण्डकी प्रदेशको नामाकरण 2075 असार 22 गते, 2075 असार 22 गते चाहिँ गरेको हो।
यसको राजधानी चाहिँ पोखरा। गण्डकी प्रदेशको राजधानी चाहिँ पोखरा रहनेछ। यसको क्षेत्रफल 21,838, 21,838 रहेको छ। निर्वाचन क्षेत्रको सङ्ख्या चाहिँ गण्डकी प्रदेशमा 18वटा रहेको छ। जनसङ्ख्या 11.75%, जनसङ्ख्या 11.75% रहेको छ। क्षेत्रफलको आधारमा ठुलो सानो जिल्ला गण्डकी प्रदेशमा गोर्खा र पर्वत, गोप, सर्टकटमा भन्दा गोप। जनसङ्ख्याको आधारमा ठुलो सानो जिल्ला कास्की र मनाङ। क्षेत्रफलको आधारमा गोर्खा र पर्वत, जनसङ्ख्याको आधारमा कास्की र मनाङ। जिल्ला सङ्ख्या चाहिँ 11वटा रहेको छ। स्थानीय तह 85वटा, स्थानीय तह 85वटा रहेको छ। लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेशको नामाकरण चाहिँ 2077 असोज 20 गते, 2077 असोज 20 गते चाहिँ लुम्बिनी प्रदेशको नामाकरण गरिएको हो। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यकामा रहनेछ। क्षेत्रफल 20,223, 20,223 रहेको छ। लुम्बिनी प्रदेशको चाहिँ निर्वाचन क्षेत्र 26वटा, लुम्बिनी प्रदेशको निर्वाचन क्षेत्र 26वटा रहेको छ। जनसङ्ख्या 15.41%। क्षेत्रफलको आधारमा ठुलो सानो जिल्ला बागमती प्रदेशको दाङ र नवलपरासी, यसलाई दान सर्टकटमा भन्दा दान। जनसङ्ख्याको आधारमा ठुलो सानो जिल्ला चाहिँ रूपन्देही र रुकुम पूर्व। क्षेत्रफलको आधारमा दान र नवलपरासी, जनसङ्ख्याको आधारमा रूपन्देही र रुकुम पूर्व। जिल्ला सङ्ख्या चाहिँ 12वटा रहेको छ र स्थानीय तह 109वटा, स्थानीय तह 109वटा। कर्णाली प्रदेश। कर्णाली प्रदेशको नामाकरण चाहिँ विक्रम सम्वत 2074 फागुन 12 गते, विक्रम सम्वत 2074 फागुन 12 गते नामाकरण गरिएको हो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर। यसको क्षेत्रफल 30,712, 30,712 रहेको छ। सबभन्दा बढी क्षेत्रफल भएको प्रदेश र सबभन्दा ठुलो कर्णाली प्रदेश रहेको छ। निर्वाचन क्षेत्र 12वटा रहेको छ। जनसङ्ख्या 4.82%, सबभन्दा कम जनसङ्ख्या चाहिँ कर्णाली प्रदेशमा रहेको छ। क्षेत्रफलको आधारमा ठुलो सानो जिल्ला डोल्पा र रुकुम पश्चिम, जसलाई सर्टकटमा भन्दा डोरु। जनसङ्ख्याको आधारमा ठुलो सानो जिल्ला सुर्खेत र डोल्पा। क्षेत्रफलको आधारमा डोल्पा र रुकुम पश्चिम, जनसङ्ख्याको आधारमा सुर्खेत र डोल्पा रहेको छ। जिल्ला सङ्ख्या 10वटा, स्थानीय तह 79वटा, स्थानीय तह 79वटा रहेको छ। सुदूरपश्चिम प्रदेश। यसको नामाकरण चाहिँ 2075 असोज 12 गते गरेको हो। यसको राजधानी गोदावरी, सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी रहनेछ। क्षेत्रफल 19,539, क्षेत्रफल 19,539 रहेको छ। निर्वाचन क्षेत्र 16वटा। सुदूरपश्चिम प्रदेशमा निर्वाचन क्षेत्र 16वटा। जनसङ्ख्या 9.63%, 9.63%। क्षेत्रफलको आधारमा ठुलो सानो जिल्ला बझाङ र बैतडी। ठुलो र सानो जिल्ला बझाङ र बैतडी। जनसङ्ख्याको आधारमा ठुलो र सानो कैलाली र दार्चुला, कैलाली र दार्चुला रहेको छ। जिल्ला सङ्ख्या 9वटा, जिल्ला सङ्ख्या 9वटा, स्थानीय तह 88वटा रहेको छ, स्थानीय तह 88वटा रहेको छ। त्यस्तै गरी विविधतर्फ क्षेत्रफलको आधारमा ठुलो र सानो प्रदेशहरूको क्रममा हामी हेर्नेछौँ। ठुलो प्रदेश कर्णाली र सानो प्रदेश चाहिँ मध्य प्रदेश रहेको छ। जनसङ्ख्याको आधारमा ठुलो र सानो प्रदेश, जसमा ठुलो प्रदेश बागमती प्रदेश र सानो प्रदेश कर्णाली रहेको छ। क्षेत्रफलको आधारमा ठुलो महानगरपालिका सम्झिने सूत्र पो भ बि विकाल, पो भ बि विकाल, पोखरा, भक्तपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ र ललितपुर।
महानगरपालिका नभएका प्रदेश प्रदेश नम्बर 5, 6 र 7। प्रदेश नम्बर 5, 6 र 7 जहाँ महानगरपालिका छैन। उपमहानगरपालिका नभएको प्रदेश प्रदेश नम्बर 4 र 6 रहेको छ। सबभन्दा बढी जनसङ्ख्या रहेको काठमाडौँ महानगरपालिकामा कति वडा छ? 32 वडा। सबभन्दा बढी वडा भएको स्थानीय तह पोखरा 33 वटा चाहिँ वडा रहेको छ। जनसङ्ख्याको आधारमा ठुलो र सानो महानगरपालिका। ठुलो महानगरपालिका काठमाडौँ, सानो महानगरपालिका विराटनगर। उपमहानगरपालिका ठुलो जनकपुर, सानो जितपुर सिमरा। नगरपालिका ठुलो मेचीनगर, सानो ठुलो भेरी। गाउँपालिका ठुलो राप्ती सोनारी र सानो नर्फू। क्षेत्रफलका आधारमा ठुला र साना जिल्ला, ठुला र साना महानगरपालिका। महानगरपालिका ठुलो पोखरा, सानो ललितपुर। उपमहानगरपालिका ठुलो घोराही र सानो नेपालगञ्ज। नगरपालिका ठुलो शीतगङ्गा र सानो भक्तपुर। गाउँपालिका ठुलो नाम्खा र सानो परवानीपुर रहेको छ। स्थानीय तह अनुसार केही विशेष जिल्लाहरू सम्बन्धित जानकारी। धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा रहेको छ। बढी गाउँपालिका भएको जिल्ला धादिङ 11वटा। बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20वटा। कम स्थानीय तह भएको जिल्ला रुकुम पूर्व 3वटा। गाउँपालिका नै नभएको जिल्ला काठमाडौँ र भक्तपुर रहेको छ। नेपालको भौगोलिक अवस्थिति सम्बन्धित जानकारी। धारातलीय आधारमा नेपालको विभाजन 3 प्रदेशमा, हिमाल, पहाड, तराई। हिमालको विभाजन पनि 3 भागमा गरिएको छ, पहाडको पनि 3 भागमा, तराईको पनि 3 भागमा गरेको छ। नदीको आधारमा नेपालको विभाजन 3 प्रदेशमा, कोशी, गण्डकी र कर्णाली। उद्गम स्थलका आधारमा नेपालको विभाजन 3 स्तरमा, पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी गरी 3 भागमा चाहिँ विभाजन गरेको छ। त्यस्तै हावापानीको आधारमा नेपालको विभाजन 5 प्रकार। वन जङ्गलको आधारमा नेपालको विभाजन 5 प्रकार। नेपालमा पाइने माटोको प्रकार 5 प्रकारको रहेको छ। यस सम्बन्धी जानकारी हामी अघिल्लो भिडियोमा लिएर आउनेछौँ। हिमाल, पहाड, तराई प्रदेशको उचाइ। हिमालको उचाइ 3000 मिटरदेखि लिएर 8848.86 मिटरसम्म। पहाडको उचाइ 600 मिटरदेखि लिएर 3000 मिटरसम्म। तराईको उचाइ 59 मिटरदेखि लिएर 600 मिटरसम्म चाहिँ रहेको छ। अन्न भण्डारको रूपमा चिनिने तराई प्रदेश। भावर क्षेत्र कहाँ अवस्थित छ भने खस तराईको उत्तर र चुरे पर्वत। भावर क्षेत्र समुद्र सतहबाट 380 मिटरसम्म उचाइमा रहेको छ। भावर क्षेत्रले कति प्रतिशत भूभाग ओगटेको छ? 4.5%। भित्री मधेस कहाँ अवस्थित छ? चुरे महाभारत पर्वतको बिचमा। भित्री मधेस समुद्र सतहबाट 610 मिटरसम्मको उचाइमा रहेको छ। भित्री मधेसको अर्को नाम दुन प्रदेश रहेको हो। भित्री मधेसले कति प्रतिशत भूभाग ओगटेको छ? 8.5%। 8.5%। नेपालका 5 ठुला जिल्लाहरू सम्झिने सूत्र डोहुता गोमु, डोहुता गोमु, डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुगु। त्यस्तै गरी नेपालका 5 साना जिल्लाहरू सूत्र भल्कापते, भल्कापते, यसको भक्तपुर, ललितपुर, काठमाडौँ, काभ्रेपलाल्चोक र तेह्रथुम गरी 5वटा साना र ठुला जिल्लाहरू रहेका छन्। यदि हजुरहरूलाई हाम्रो च्यानलबाट अपलोड भएका भिडियोहरू मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को भिडियो हजुरलाई कुन टपिकमा चाहियो भनेर कमेन्ट पनि गर्नुहोला।
आजको लागि यति नै। हस्त, धन्यवाद।